विश्व नारी दिवसको यस अवसरमा सम्पूर्ण नारीहरूलाई समर्पित गरेर कवि जनक कार्की उहाँको यो कविता म तपाईँहरू समक्ष पेश गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ आमाहरूको आइतबार हुँदैन। आइतबार अबेरसम्म सुतिरहन्छ, घाम उकालो चढेर आकाशको टुप्पामा पुग्दासम्म। आइतबार अबेरसम्म सुतिरहन्छ, घाम उकालो चढेर आकाशको टुप्पामा पुग्दासम्म। फोहोरी कपडाहरूको पहाड चढ्न आमाहरूलाई स्याँस्याँ र फ्याँ फ्याँ हुन्छ। चुलोले एकछिन श्वास फेर्नसम्म आराम पाउँदैन। स्कुल, कलेज, कार्यालय सबै घरमा पाहुना बनेर विराजमान हुन्छन्। सबैको आराम मिलाउँदा मिलाउँदै समय पुग्दैन, आमाहरूको आइतबार हुँदैन। यो आइतबारले पनि यति धेरै शोषण गर्छ, आफू विदामा बसेर आमाहरूलाई काम कज्याइरहन्छ। आफू विदामा बसेर आमाहरूलाई काम कज्याइरहन्छ। आमाहरूका हातका चुरा गाउँदा गाउँदै गला सुकाउँछन्, जुठो भाँडा खिस्स दाँत देखाएर हाँस्छन्। आँगनमा कुचो घिस्रँदा घिस्रँदै आजित हुन्छ, बिस्कुनहरू घाम ताप्न आतुर हुन्छन्। सबैको लागि समय निकाल्दा निकाल्दै आफ्नो लागि समय हुँदैन, आमाहरूको आइतबार हुँदैन। जसरी माकुरो आफ्नो जालमा आफै फस्छन्, त्यसरी नै आमाहरूका घरको जालोमा निरन्तर फसिरहेछन्। के यो रातको कुनै बिहानी हुँदैन? आमाहरूको आइतबार हुँदैन। बाहरूले आमाहरूलाई भन्न त भनिदिन्छन् नि, भगवानले फुर्सदमा बनाएको हो तिमीहरूलाई। तर समस्या यो छ कि फुर्सदमा बनाइएका आमाहरूको लागि फुर्सद चाहिँ किन बनेन? फुर्सद चाहिँ किन बनेन? धन्यवाद।